यस्ता छन् अक्सिजनको मात्रा राम्रो बनाउनको लागि घरमा रोप्नै पर्ने यी साना वनस्पतिहरू। ती के के हुन्, कसरी काम गर्छन्, आउनुस् जानिराखौँ सम्पूर्ण विवरण। अध्ययनले देखाएको छ काठमाडौँवासीका लागि पर्याप्त अक्सिजन छैन, अर्थात् यो उपत्यकामा यति धेरै वायु प्रदूषण छ कि सास फेर्नका लागि शुद्ध हावा समेत छैन। काठमाडौँमा मात्र होइन, सहरी क्षेत्र अहिले वायु प्रदूषणको चपेटामा परेको छ। सहरवासीहरूको फोक्सोमा शुद्ध हावा पुग्न सकिरहेको छैन, जबकि स्वस्थ जीवनका लागि स्वस्थ खानपान जति आवश्यक छ त्योभन्दा बढी शुद्ध हावाको आवश्यकता हुने गर्दछ। शरीरमा पर्याप्त अक्सिजन पुगेन भने शरीरभित्र अनेकौं रोगको सङ्क्रमण हुन्छ। अक्सिजन निशुल्क प्राप्त हुने एउटा यस्तो औषधि हो जो हामी छिन छिनमै उपभोग गरिरहेका हुन्छौँ। यद्यपि सहरवासीका लागि यो अपर्याप्त हुँदैछ। कल कारखाना, गाडी र मानव निर्मित चिजका कारण उत्पन्न प्रदूषणले हाम्रो फोक्सो भरिँदैछ। यस्तो अवस्थामा हामीले केही कायदा अपनाउन सकिन्छ। सम्भव भएसम्म रुख रोप्नुपर्छ। रुख बिरुवा स्याहार्ने, हुर्काउने काममा हामीले पनि सहयोगी भूमिका खेल्नुपर्छ। तर सबै अवस्थामा यो अनुकूलता मिल्दैन। अब के गर्ने त? हामी कहाँ केही यस्ता वनस्पति पाइन्छन् जसले वायुमण्डलमा भएको प्रदूषणलाई शुद्धिकरण गर्न सहयोग गर्छन्। राम्रो कुरा त के भने ती वनस्पति खोज्न हामी टाढा जानै पर्दैन, हाम्रै भूगोलमा पाइन्छ। कोठा, घर, आँगन, बगैँचा, बारदली वा गमलामा ती वनस्पतिहरू सजिलै रोप्न अनि हुर्काउन सकिन्छ। आखिर के हुन् त घर, आँगन, कोठामै रोप्न मिल्ने ती वनस्पतिहरू जसले हाम्रो वायुमण्डलमा रहेका विभिन्न विकार वस्तुहरूलाई सोसी धेरैभन्दा धेरै अक्सिजन प्रवाह गरी हाम्रो दैनिक स्वास्थ्य सुधारमा महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्? ती के के हुन्? नम्बर 1 मा छ मनी प्लान्ट। हामी सबैलाई थाहा भएको एक वनस्पति जुन हाम्रो घर, कोठा, बगैँचामा सहजै हुर्काउन पनि सकिन्छ। मनी प्लान्ट एक यस्तो लाभदायी वनस्पति हो जसले विभिन्न मोटर गाडी, कल कारखानाबाट निस्केका तत्त्वहरू जस्तै बेन्जिन, फर्मल्डिहाइड, जाइलिन अनि टाओलिन जस्ता हानिकारक रसायनहरू जुन हाम्रो वायुमण्डलमा मिसिएर वायु प्रदूषण गरिरहेका हुन्छन्, हो त्यस्ता तत्त्वहरूलाई मनी प्लान्टले सोसेर हावामा शुद्ध अक्सिजन प्रवाह गर्ने काम गर्दछ। बेन्जिन यस्तो हानिकारक ज्यान नै लिन सक्ने रसायन हो जुन दुवै प्राकृतिक अनि मानवका कारणले गर्दा उत्पन्न हुने गर्दछ। विभिन्न किसिमका ज्वालामुखी विस्फोटन हुँदा, जङ्गलमा डढेलो लाग्दा अनि पेट्रोलियम पदार्थहरू जल्दाखेरि बेन्जिन उत्पन्न हुने गर्दछ। त्यसैगरी विभिन्न किसिमका डिजेल तथा पेट्रोलबाट चल्ने सवारी साधन, कल कारखाना अनि मानिसले दैनिक रूपमा प्रयोग गर्ने सिगरेटको धुवाँबाट पनि बेन्जिन उत्पादन हुने गर्दछ। त्यसैगरी डिटर्जेन्ट पाउडर, ड्रग्स अनि कीटनाशक औषधिबाट पनि बेन्जिन निस्किने गर्दछ। यति मात्र त के, हामीले भित्तामा लगाउने विभिन्न प्रकारका कलरहरूबाट पनि थोरै मात्रामा बेन्जिन निस्किरहेको हुन्छ। यदि सहजै हावामा मिसिन सक्ने यो हानिकारक बेन्जिन हाम्रो फोक्सोले दैनिक रूपमा लिनु पर्यो भने सर्वप्रथम त हाम्रो फोक्सोलाई यसले नराम्रो असर गर्ने गर्दछ। त्यसैगरी यो बेन्जिनले गर्दा मानिसमा बोन म्यारोको क्यान्सर हुने सम्म अवस्था आउन सक्छ। विभिन्न किसिमका छाला सम्बन्धी रोग लाग्ने, आँखा पोल्ने, शरीर थकान हुने यो बेन्जिनको कारणले गर्दा नै हो। यति मात्र होइन, यदि तपाईँ सुतिरहने कोठामा यस्ता हानिकारक तत्त्वहरू बढी भयो भने तपाईँ सुतिरहेकै अवस्थामा बेहोस भएर मृत्यु समेत हुन सक्छ। त्यसैले आफू सुत्ने कोठा, घर आँगनमा तपाईँले मनी प्लान्ट मात्रै रोपिदिनु भयो भने पनि तपाईँलाई थाहै नभइकन वायुमण्डलमा रहेका यस्ता हानिकारक तत्त्वहरू उक्त वनस्पतिले हटाइदिने काम गर्दछ।
जसले गर्दा तपाईको स्वास्थ्य पनि राम्रो हुन्छ, तपाई हेल्दी हुनुहुन्छ। त्यसैगरी मनी प्लान्टलाई त हाम्रो वास्तुशास्त्रले पनि निकै राम्रो मान्ने गरेको छ। मनी प्लान्ट भएको घरमा कहिल्यै धनको अभाव हुँदैन भन्ने विश्वास पनि छ। ल अब भने तपाईले आफ्नो घर कोठामा मनी प्लान्ट लगाइहाल्नुहोस् है। त्यसैगरी यस्तै लाभदायी वनस्पतिको सूची नम्बर 2 मा पर्छ स्नेक प्लान्ट। यो संसारमा त्यस्तो कुन वनस्पति हो जसले रातको समयमा पनि धेरैभन्दा धेरै अक्सिजन प्रवाह गर्न सक्छ भनेर हामीले खोज्यौँ भने पक्कै पनि स्नेक प्लान्ट भनेर हामीले भेट्टाउन सक्छौँ। सर हेर्दा हल्का सर्पको छाला जस्तै देखिने यो वनस्पतिको अर्को नाम मदर इन ल टङ अर्थात् सासूको जिब्रो पनि हो। यसलाई यस्तो भने किन भनियो? तपाईलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। संसारभर यो वनस्पतिका 70 भन्दा धेरै प्रजातिहरू रहेका छन्। तपाईलाई थाहा छ, नासाले समेत यो वनस्पतिलाई सबैभन्दा धेरै हावा शुद्ध गर्न सक्ने वनस्पतिको लिस्टमा राखेको छ। धेरै केयर पनि गर्न नपर्ने, आफ्नै बेडरुम हलमा सहजै हुर्काउन सकिने यो वनस्पतिले पनि हाम्रो वायुमण्डलमा रहेका हानिकारक तत्त्वहरू तिनै बेन्जिन, फर्मल्डिहाइड, जाइलिन अनि टाउलिन जस्ता तत्त्वहरूलाई आफूले सोच्ने काम गर्दछ। रातको समयमा बेला बेला बिउजिरहने समस्या छ भने पनि त्यसको समाधानका लागि तपाईले यो वनस्पति आफ्नो बेडरुममा रोप्न जरुरी छ। श्वास प्रश्वास सम्बन्धी समस्या भएका अनि विभिन्न प्रकारका एलर्जीहरू भएका व्यक्तिहरूका लागि त यो वनस्पति सञ्जीवनी बुटीका रूपमा नै लिन सकिन्छ। त्यसैगरी नम्बर 3 मा हावा शुद्धिकरण गर्नुका साथसाथै अचुक फाइदाहरू दिने वनस्पतिमा छ घिउकुमारी। घिउकुमारी सर्वगुणकारी मानव हितमा प्रकृतिले दिएको वरदान, यसलाई आयुर्वेदमा सञ्जीवनी पनि मानिन्छ। छालाको सुरक्षादेखि कपालको सौन्दर्यता र घाउ भर्न समेतको कार्य घिउकुमारीबाट हुने गर्दछ। घिउकुमारीले पनि हाम्रो वायुमण्डलमा रहेको हावा शुद्ध गर्ने काम गर्दछ। औषधि हो, खाँदा मिठो त हुँदैन, तर तपाईले घिउकुमारीको दैनिक रूपमा जुस बनाएर सेवन गर्नुभयो भने तपाईको शरीर र आन्द्रामा जम्मा भएका विषाक्त पदार्थहरू यसले हटाउने काम गर्दछ। यसको जुसले शरीरको रक्त सञ्चारमा पनि सुधार गर्ने काम गर्दछ भने कोलेस्ट्रोलको समस्या पनि बढ्न दिँदैन। शरीरका कोष तथा कोशिका बिग्रिएका छन् भने पनि घिउकुमारीको जुस खानाले पूर्ववत अवस्थामा ल्याउने काम गर्छ। शरीरको कुनै भागमा आगोले पोलेको काटेको छ भने पनि यसको रस निकालेर लगाउँदा घाउ छिट्टै निको हुन्छ र आराम पनि मिल्छ। त्यसैगरी यसको सेवनले मधुमेह, गर्भाशयको रोग, उच्च रक्तचाप, पेटको खराबी, छाला सम्बन्धी विभिन्न रोगहरूको समस्याको समाधान पनि हुन्छ। यस वनस्पतिलाई पनि तपाईले आफ्नो घर, आँगन, बगैँचा, कोठा, हल जता पनि उमार्न सक्नुहुन्छ। धेरै केयर पनि नचाहिने अनि पानी हालिराख्नु पनि नपर्ने। रातको समयमा लगातार अक्सिजन प्रवाह गर्दै कार्बन डाइअक्साइड लिने यो वनस्पतिलाई अब तपाईको घरमा पनि स्थान दिने हो कि। त्यसैगरी अर्को लाभदायी वनस्पतिको नम्बर 4 लिस्टमा छ तुलसी। हिन्दू परम्परा अनुसार पनि निकै पवित्र मानिने तुलसीलाई one of the excellent air purifying प्लान्टका रूपमा लिन सकिन्छ। तुलसीले दैनिक जसो 4 घण्टा अक्सिजन प्रवाह गर्ने काम गर्दछ। उक्त समयमा वायुमण्डलमा रहेका carbon dioxide, carbon monoxide, sulphur dioxide जस्ता तत्त्वहरूलाई आफूले सोसेर वायुमण्डलको हावालाई शुद्ध गर्ने काम समेत गर्दछ। त्यसैगरी तुलसीको बोटले लामखुट्टे भगाउन समेत मद्दत गर्दछ। तपाई हामीहरूले गरिआएकै कामहरू हो। हामीलाई रुगा, खोकी, छाती अथवा घाँटी दुख्दा तुलसीको पत्तालाई तातो पानीमा पकाएर पिउँदा यसले यस्ता समस्याबाट राहत दिने काम पनि गर्दछ। त्यसैगरी पाँचौं नम्बरमा अर्को महत्त्वपूर्ण वनस्पति पर्दछ लक्की ब्याम्बो। वास्तुशास्त्र अनुसार पनि आफ्नो घर, कोठा, पसलमा रोप्दा निकै नै शुभ मानिने यस वनस्पतिले पनि वायुलाई शुद्ध पार्ने काम गर्दछ। यस वनस्पतिले कार्बन डाइअक्साइड लिएर धेरैभन्दा धेरै अक्सिजन प्रवाह गर्नु त छँदैछ, त्यसैमाथि यस वनस्पतिमा एउटा यस्तो क्षमता हुन्छ जसको कारणले गर्दा वायुमण्डलमा रहेको हानिकारक बेन्जिन र ट्राइक्लोरोइथिलिनलाई पनि शुद्धिकरण गर्ने काम गर्दछ। घरमा राख्दा पनि निकै आकर्षक र सुन्दर देखिने यस वनस्पतिले सिगरेटबाट निस्किने विभिन्न किसिमका टक्सिनहरूलाई पनि प्युरिफाई गर्ने काम गर्छ। त्यसैले यहाँ भनिएका यी वनस्पतिहरू तपाईले आफ्नो घर, कोठा, आँगन, बगैँचामा रोप्नुभयो भने शुद्ध हावा खोज्दै पार्क, जङ्गलतिर धाउनै पर्दैन। यहाँ भनिएका वनस्पति बाहेक पनि अन्य थुप्रै अक्सिजन प्रवाह गरी हावा शुद्धिकरण गर्ने वनस्पति हुन्छन्। यदि हजुरहरूलाई पनि थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई जानकारी दिनुहोला। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र आफ्ना साथीभाइहरू सामु सेयर गर्न नबिर्सिनुहोला। त्यसैगरी केही प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। तपाईका हरेक दिन शुभ, स्वस्थ अनि आनन्दमय रहुन्। फेरि भेटौँला। नमस्कार।